भन्ने पनि भएन। बुझ्ने बुझ्ने खालका पनि हुनुहुन्छ यहाँ, फेरि उद्घोषण गर्ने खालका हुनुहुन्छ, गोप्य पनि रहेन। यस विद्यालयले यसपल्ट गएको एसइइमा कतिजना पास गर्यो? मैले सबै लड्डु वितरण भयो भन्ने सुनेको थिएँ। यसलाई बदल्नुपर्छ। म शिक्षक शिक्षिका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुपर्छ। यो त्यस्तो कमजोर विद्यालय होइन। यही विद्यालयमा 4 क्लास पढ्दाखेरि मैले अङ्ग्रेजी सिकेँ। यहीँ सिक्या हो। हाम्रा शिक्षकहरू शिक्षिकाहरू अङ्ग्रेजी बोल्थे, दार्जिलिङ पढेर आएका थिए। शिशु र 1 क्लास बाहेक अरूतिर भित्र आउँ सर भनेको कसरी के भनेको भन्ने कुरा थाहा थिएन। भित्र आउँ भन्नलाई my coming sir भन्नुपर्छ भन्ने थाहा थियो। हाम्रो पढाउन नजान्ने हिन्दी हो। त्यस बेला हामी विद्यार्थी हुँदा हामीलाई हिन्दी पढाइन्थ्यो। त्यो हिन्दी किताबमा हमारे प्रधानमन्त्री का नाम पण्डित जवाहरलाल नेहरू है भनेर लेखेको हुन्थ्यो, त्यही पढ्थ्यौँ हामी। जाँचमा यदि त्यही प्रश्न हमारा प्रधानमन्त्री का नाम क्या है भन्ने हो भने नेपालका प्रधानमन्त्रीको लेखेर हुँदैन थियो, किन किताबमा थिएन। त्यस्तो अवस्था थियो। तर सबभन्दा गाह्रो हामीलाई भारतबाट कोही आएको थिएन, नेपालका यहाँकालाई त्यसबेला अहिले जस्तो टेलिभिजन थिएन, हिन्दी सिनेमा आएको थिएन, टेलिसिरियल थिएन, त्यसो भएर हिन्दी बोल्न आउँदैन थियो। हिन्दी पढाउने सरले हामी भन्ने शब्दको अर्थ खोज्न अहिले भागीरथा भुषाल यहाँकै शिक्षिका हुनुहुन्छ। उहाँ बसेको घर सुबदार शिवाकोटीको थियो। उहाँ भारतीय सेनाको सुबदार हुनुहुन्थ्यो। अनि उहाँलाई गएर पुछा भनेको के हो भनेको, सोध्ने भनेको नि त्यति पनि थाहा छैन। पुछा भनेको त यसो पुछ्ने भन्ने होइन भनेको होइन, पुछ्ने होइन, सोध्ने भनेको पुछ्ने भन्छ। हिन्दी सिन्धी यस्ता कुरामा चाहिँ हामीलाई अलिक गाह्रो थियो, टिचर पाउँदैन थियो। तर इङ्ग्लिसका, म्याथका, साइन्सका टिचरहरू यहाँ समस्या हुँदैन।